सम्पूर्ण उपस्थित महानुभावहरू, हामी हाम्रो कार्यक्रमलाई अब छिट्टै सञ्चालन गर्ने क्रममा छौँ। प्रमुख अतिथि आइपुग्नु भएको छैन, तैपनि हामी अब कार्यक्रमलाई ढिला नगरिकनै अगाडि बढाउने क्रममा छौँ। त्यसैले आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण सङ्गठन सैना मैना 11 का अध्यक्ष श्री बद्रीनाथ पाण्डेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षताको आसन ग्रहणपछि मैले अनुमति लिँदै आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेँ कि आजको यस कार्यक्रमको प्रमुख अतिथि केही समय पछि आउँदै हुनुहुन्छ। त्यसैले उहाँलाई आउँदा बखत हामी प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। यसपछि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सैना मैना नगरपालिका उपप्रमुख श्री बिना राणाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा जिल्ला सिँचाइ रूपन्देहीका इन्जिनियर श्री रामविलास यादवज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि सैना मैना नगरपालिका वडा नम्बर 11 का कार्यवाहक वडा अध्यक्ष श्री रामप्रसाद भूषालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम छ। अतिथि आसन ग्रहणका लागि सैना मैना नगरपालिका वडा नम्बर 11 का वार्ड सदस्य श्री रामप्रसाद अर्यालज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्रममा सैना मैना नगरपालिका वार्ड नम्बर 11 वार्ड सदस्य श्री फुलमती थारूज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगरपालिका वार्ड नम्बर 11 का वार्ड सदस्य श्री कमला परियारज्यूलाई अगाडि आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा कञ्चन खोला सिँचाइ आयोजना सैना मैना 11 का अध्यक्ष श्री इन्द्रमणि सापकोटाज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सिँचाइ आयोजनाका प्रतिनिधि उक्त उपभोक्ता समूहका सचिव रामु रेग्मीज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा पहिलो खोला सिँचाइ आयोजना सैना मैना 11 उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अगाडि आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री कोटिया देवी मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री गुणाकर घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा श्री कोटिया देवी खानेपानी तथा सरसफाई आयोजनाका अध्यक्ष श्री लीलाराम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा पिपलडाँडा खानेपानी तथा सरसफाई आयोजनाका अध्यक्ष श्री भूमिलाल सापकोटाज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष एवं पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण सङ्गठनका सल्लाहकार समिति संयोजक श्री तिलकराम घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा तीनधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री कमल अर्यालज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री हिमलाल अर्यालज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टोल विकास संस्थाका अध्यक्ष श्री चुरामणि भूषालज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गा टोल विकास संस्थाका अध्यक्ष श्री कृष्ण भूषालज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दक्षिण बरौली टोल विकास संस्थाका अध्यक्ष श्री प्रेमलाल अर्यालज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा बनकट्टा टोल विकास संस्थाका अध्यक्ष श्री एमलाल सापकोटाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा इपरका सालझन्डीका प्रतिनिधिज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा कोटिया आमा समूहका अध्यक्ष श्री विमला ग्यावालीज्यूलाई अगाडि आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गा आमा समूह अध्यक्ष श्री रामप्यारी घिमिरेज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री सुशीला अर्यालज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मयूर आमा समूहका अध्यक्ष श्री हिरा पौडेलज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई यो पहिला खोला जल लगायत अन्य सुविधाको लागि आफ्नो जग्गा उपलब्ध गराउनुहुने जग्गा धनी एवं विकास प्रेमी व्यक्तित्व श्री खगेन्द्र प्रकाश सापकोटाज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रथम वार्षिक साधारण सभा कार्यक्रममा उपस्थित छौँ। हामीले यो कार्यक्रम चलुन्जेल हाम्रो कार्यक्रममा हामीले आमन्त्रण गरेका व्यक्तित्वहरू उपस्थित हुँदा कार्यक्रम अवधिभर हामीले उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ भन्दै उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरू, हाम्रो कार्यक्रम धेरै लामो समय चल्दैन, तसर्थ कार्य समिति पदाधिकारीज्यूहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उक्त सङ्गठनमा विशेष गरी सल्लाहकारको भूमिका निर्वाह गर्नुहुने सल्लाहकार समितिका आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि यहाँहरू आफ्नो भूमिका एवं जिम्मेवारी सहित आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। चलुन्जेल यस कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरूलाई आसन ग्रहण गराउने नै छौँ। यसै क्रममा दक्षिण बरौली टोल विकास संस्थाका अध्यक्ष श्री प्रेमलाल अर्यालज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
पानी आउँदैछ, पानी आयो, पानी आयो।
आमन्त्रित अतिथि, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हामी कार्यक्रम ढिलो नगरिकन हाम्रा अतिथिहरूलाई कार्य समिति सदस्य श्री रिता भूषाल र कोषाध्यक्ष श्री मिना अधिकारीज्यूलाई अतिथि एवं अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण पाहुनाहरूलाई स्वागत गरिदिनु हुन पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनका सचिव
नमस्ते प्रदेश सदस्यज्यू।
श्री गुणाकर घिमिरेज्यूलाई स्वागत
मेरो जिम्मेवारी पुरा गरेको
आज यस पहिला खोला जलसिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनको प्रथम वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सांसद भूमेश्वर ढकालज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख बिना राणाज्यू, विशिष्ट अतिथि वडा अध्यक्ष काबा वडा अध्यक्ष रामप्रसाद भूषालज्यू, वडा सदस्यज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूमा म यस पहिला खोला जलसिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनको सचिवको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साँच्ची नै आज खुसीको क्षण छ। यस पहिला खोला जलसिँचाइ उपभोक्ता सङ्गठनमा रही काम गरेर अहिले विगत लामो समय 100 वर्षको अन्तरालपछि यो पहिला खोलामा बाँध सम्पन्न भएको र आज यसलाई उद्घाटन गर्न प्रमुख अतिथि भूमेश्वर ढकालज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँको पहलमा जसरी यो बाँध बन्न गयो, उहाँलाई धेरै नै सराहनीय भन्न चाहन्छु र यहाँ सम्पूर्ण आम उपभोक्ताज्यूहरूले विगत लामो 100 वर्षको लामो अन्तरालमा ढुङ्गा झाला स्याउलाहरू बाँधी यस बाँधलाई आज बाँधो भोलि बाढीले बगाएर लैजाने र आम उपभोक्तालाई कठिन भएको थियो। यो कठिन परिस्थितिलाई सामना गर्दै अहिले यो बाँध सम्पन्न भएको र यो बाँधले पानी चैत वैशाखको समयमा पनि पानी नभएर खेतमा सिँचाइ गर्न मकै बाली सब्जी बालीहरूमा सिँचाइ गर्न नपाउँदा आम उपभोक्ताहरू मारमा परेको गुनासो थियो। अहिले जति बेला पनि पानी प्रशस्त मात्रामा नपुगे पनि अहिले यो सिँचाइले केही केही भागमा सिँचाइ भइरहेको र लास्टसम्म सिँचाइ हुन अलि अप्ठ्यारो परिस्थिति भएको छ र यो बाँध जस्तै सम्पन्न भयो भए पनि बर्खायामको पानीमा जस्तै यसको ओभर यार्ड माथिबाट 4 फुट कम होचो भएको कारणले प्रमुख अतिथि मार्फत यहाँ म जानकारी गराउन चाहन्छु, किनभने अहिले बर्खाको पानी त्यसको हेड बक्सको माथिबाट गएर कुलो भाटेर हामीले त्यसलाई सफाइ गर्नको लागि बहुत कठिन भएको थियो। त्यसलाई पनि पहल गरिदिनु हुन्छ भन्ने चाहन्छु र यहाँ सम्पूर्ण आम उपभोक्ताज्यूहरू यसरी आफ्नो कामलाई थाती राखेर यहाँ उपस्थित भएर यो पहिला खोला जलसिँचाइ तथा उपभोक्ता सङ्गठनको बाँधको उद्घाटन कार्यक्रममा आइदिनु भयो। प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्दै स्वागत मन्तव्य पनि भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस उपभोक्ता सङ्गठनका अध्यक्षले सबैलाई स्वागत मन्तव्यबाट स्वागत गर्नुभयो।
सचिवबाट श्री रामप्रसाद घिमिरेज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र कार्य समिति सङ्गठनका उपाध्यक्ष श्री रोमकान्त नेउपानेज्यूलाई पनि, बेलबासेज्यूलाई पनि मञ्चमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र आम उपभोक्ताज्यूहरूलाई राष्ट्रिय गान कार्यक्रममा सरिक भइदिनु हुन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामीलाई उक्त कार्यका लागि हरेक क्षेत्रमा मार्गदर्शन गर्नुहुने आदरणीय व्यक्तित्व स्वर्गीय लेखनाथ घिमिरेज्यू पनि हामी सामु हुनुहुन्न। उहाँ विगतमा यस संस्थामा एउटा अध्यक्षको भूमिकामा लामो समय लागि पर्नुभयो र उहाँकै then र मार्गदर्शनले हामीले आज यो सफलता प्राप्त गर्न सकेका हौँ। धन्यवाद। पढेर उद्घाटन गर्नेतर्फ लाग्छौँ। त्यसपछि बाँधमै गई बाँधको साँचो खोलेर पानी सञ्चालन गर्ने क्रममा रहनेछौँ। त्यसैले उक्त दुवै कार्यको उद्घाटन गर्ने कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभासद एवं प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक माननीय श्री भूमेश्वर ढकालज्यूलाई उद्घाटन कार्यक्रम गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेडलाई। यो पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण आयोजना यो उद्घाटन समारोहका अध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका सैनामैना नगरपालिकाका उपप्रमुखज्यू, वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, सबै मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय अतिथि महानुभावहरू र यहाँ सहभागी हुनुभएका सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज म यो पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता यो कार्यक्रम र यसको पहिलो साधारण सभाको विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
भयो, ल, धन्यवाद।
बिहान एउटा कार्यक्रममा गएर आएको नि।
अलिकति घुमाएपछि हुन्छ। घुमाइदिए। घुमाउने पर्ने हो।
आउनु आउनु, तपाईँ आउनु, सबै आउनु।
हाम्रो उद्घाटन कार्यक्रम सकिएको छ। मैले सुरुमै उद्घोष गरेको थिएँ, हाम्रो कार्यक्रम चलुन्जेल यस कार्यक्रममा उपस्थित हाम्रा आमन्त्रित अतिथिहरूलाई आसन ग्रहण गराउनेछौँ भनेर। यसै क्रममा भर्खरै यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सिँचाइ कार्यालय रूपन्देहीका इन्जिनियर श्री राम विलास यादवज्यू उपस्थित हुनुभएको छ। त्यसैले आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता समूह सङ्गठनको बाँधको कार्य तोकिएकै समयभन्दा छिटो सम्पन्न गर्नुहुने ठेकेदार रामभरत यादवज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी यस संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा छौँ। यस आयोजना सुरुवातदेखि हालसम्मको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन पहिला खोला जल सिँचाइ तथा उपभोक्ता नदी नियन्त्रण सङ्गठनका अध्यक्ष श्री बद्रीनाथ पाण्डेज्यूलाई वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस पहिला खोला नदी नियन्त्रण उपभोक्ता सङ्गठनका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र जनप्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाबाट मञ्चमा आसीन अतिथिज्यूहरू र उपभोक्ता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनको प्रथम वार्षिक सभाको प्रतिवेदन पढ्नको लागि म अनुमति चाहन्छु र म पढ्न चाहन्छु। पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठन सैना महिना 11 रूपन्देही प्रथम वार्षिक साधारण सभा अब 77-78 को वार्षिक प्रतिवेदन। पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनको प्रथम वार्षिक साधारण सभा समारोहका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, स्थानीय निकायका निर्वाचित जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमा समूह क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस उपभोक्ता सङ्गठनमा अहोरात्र मलाई सहयोग पुर्याउनु हुने कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिमा रही सल्लाह सुझाव दिनुहुने महानुभावहरू तथा सेवा क्षेत्रभित्रका सम्पूर्ण उपस्थित उपभोक्ता आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस पहिला खोला सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठन कार्य समिति तथा मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत एवं अभिवादन गर्दछु। अब म यस सङ्गठनको आब 2077 र 2078 को वार्षिक प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। रूपन्देही जिल्ला सैनामैना नपा सालजन्नी बजारदेखि करिब 500 मिटर दक्षिण सैनामैना नपा वार्ड नम्बर 11 बनकटी र बनकटवा बीचमा अवस्थित पहिला खोलाबाट ताली भजना टोलको करिब 310 बिघा क्षेत्रफल खेतीयोग्य जमिनमा सिँचाइ हुने कुलोको बाँध सयौं वर्षभन्दा पुरानो मानिन्छ। स्थानीय थारू जातिको बसोबास रहेको उक्त टोलहरूमा परापूर्वकालदेखि नै कृषि मुख्य पेसा भएको पाइन्छ। करिब 50 वर्ष पहिलेदेखि उक्त ठाउँमा पहाडिया मूलका मानिसहरू विभिन्न जिल्लाहरूबाट बसाई सराई गरी बसोबास गर्दै आएको पाइन्छ। हाल पहाडिया मूलका मानिसहरूको बाहुल्यता छ। अहिले पनि यहाँका मानिसको जीविकोपार्जनको मुख्य स्रोत कृषि नै छ। तर कृषिका लागि आवश्यक सिँचाइ विगतमा अव्यवस्थित थियो र विगतमा सिँचाइका लागि बाँधमा स्याउलाको प्रयोग गरिने, अतिवृष्टि तथा बाढीको समयमा ह्वात्तै बगाइदिने, वर्षभरिमा करिब 40 देखि 50 दिनसम्म बाँध बाँध्न धाउनु पर्ने, स्याउलाको अभाव हुने, अझ पछिल्लो समयमा त वन क्षेत्र सबै सामुदायिक वनमा हस्तान्तरण भएपछि त्यही स्याउलाको पनि अभाव खड्किरहेको अवस्थामा विक्रम सम्वत 2062 11 18मा जिल्ला जलस्रोत कार्यालय रूपन्देहीमा तत्कालीन कार्य समितिका अध्यक्ष स्वर्गीय लेखनाथ घिमिरेज्यूको पहलमा किसानहरूबाट रकम सङ्कलन गरी धरौटी जम्मा तथा पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण सङ्गठन दर्ता भएको थियो। अत्यन्त कष्टकर रूपमा खेतीपाती गर्न बाध्य भएका किसानहरूलाई व्यवस्थित र सहज रूपमा जीवनयापन गराउन पहल गर्ने सुरुवात गर्नुहुने स्वर्गीय लेखनाथ घिमिरेको यो देनलाई स्मरण गर्दै मैले वार्षिक प्रतिवेदन मार्फत भए पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। 2062 11 18मा दर्ता भएको यस संस्थाको कामले देशको बदलिँदो परिस्थितिले गर्दा 77 3 18 गते पक्की बाँधको लागि योजना स्वीकृत पश्चात 77 7 24 गते लुम्बिनी प्रदेश सरकारका तत्कालीन भौतिक तथा पूर्वाधार मन्त्री श्री बैजनाथ चौधरी तथा प्रदेश सभासद माननीय श्री भूमेश्वर ढकालज्यूबाट संयुक्त रूपमा योजनाको विधिवत रूपमा शिलान्यास भई मर्चवार कन्स्ट्रक्सन प्रणालीका प्रोपराइटर श्री राजेश यादवलाई काम सम्पन्न गर्ने जिम्मा दिइयो। कृषिमा निर्भर यहाँका मानिसहरूको समस्या महसुस गरी विकासको पूर्वाधार सिर्जना गर्ने महान योगदान पुर्याउनुहुने माननीय द्वयप्रति यस कार्यक्रममा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। ठेक्का जिम्मा लिई समयमै काम सम्पन्न गरेकोमा उक्त प्रणालीका प्रोपराइटर राजेश यादवलाई पनि धन्यवाद दिन चाहन्छु। अब म यस पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। यो आयोजना विक्रम सम्वत 77 7 26मा सुरु भई 78 असार मसान्तमा सम्पन्न भएको हो। यस आयोजनाको जम्मा विनियोजित बजेट 2 करोड 64 लाख थियो। यसको सम्पूर्ण काम मर्चवार कन्स्ट्रक्सन प्रणालीबाट सम्पन्न भएको हो। बाँधबाट खेतसम्म आउने कुलो नहरको केही ठाउँहरू जोखिमयुक्त भएकाले बीचबीचमा कुलोको लाइनिङ गर्ने कार्य सम्पन्न भएको छ। योजनाका लागि कृषक सहभागिताबाट 32 लाख करसहित बराबरको काम उपभोक्ता समितिबाट सम्पन्न भएको छ। साथै यो पुरै योजनाको कृषक जनश्रमदानको काम कुलोको दुवैतर्फ माटोबाट पुर्ने र बराबर गर्ने काम समेत उपभोक्ता कृषकहरू मार्फत सबै गरिएको छ। हाल किसानहरूलाई धेरै सहज अनुभूति यस आयोजनाले गरेको जानकारी गराउन चाहन्छु। अब म यस योजनाको बारेमा विषयगत रूपमा जानकारी गराउन चाहन्छु। क बाँधको अवस्था। बाँध पक्की भए तापनि वर्षायाममा ठुलो बाढी आउँदा बाँधको हेडबक्स च्यानल गेटबाट करिब 4 फुट माथिबाट भेलको पानी पास हुँदा गिटी बालुवा स्याउला तथा दाउरा समेत बगाएर ल्याउनाले कुलो नै पुरिँदा उक्त उपभोक्ता किसानबाट सफाई गर्न नसकिने अवस्था भएकोले थप 4 फुट उचाइसम्म निर्माण कार्यका लागि योजना माग गर्नुपर्ने बाध्यता भएको छ। ख, सिँचाइको अवस्था। पक्की बाँध पश्चात असारदेखि फागुनसम्म सेवा क्षेत्रको सबै खेतमा सिँचाइलाई पर्याप्त पानी पुगेको र सुक्खा समयमा पनि सिँचाइ गर्न कुलोको सम्पूर्ण भाग लाइनिङ गरी पक्की बनाउनु पर्ने र पानी बाँडिने भागमा पक्की साँचा निर्माण गर्नुपर्ने भएकोले योजनाको व्यवस्थाका लागि बजेट माग गर्नुपर्ने बाध्यता भएको छ। ग, भौगोलिक अवस्था। यस योजनाको बाँध सैनामैना नपा सालजन्नी बजारदेखि करिब 500 मिटर दक्षिण पहिला खोलामा अवस्थित छ। यस आयोजनालाई सिँचाइ हुने अधिकांश कृषियोग्य जमिन पहिला खोलाकै किनारमा पर्ने हुँदा खेतीयोग्य जमिन कटानको समस्या कालान्तरदेखि नै रहेकोले नदी नियन्त्रणका लागि आवश्यक बजेटको व्यवस्था मिलाउन माग गर्नुपर्ने बाध्यता भएको छ। ग, आर्थिक अवस्था। यस आयोजनाबाट सिँचाइ हुने सेवा क्षेत्रभित्रका सबै मानिसहरू प्राय कृषिमा नै निर्भर रहेको र पशुपालन पनि गर्ने गरेका र तर परम्परागत किसिमबाट चलाइरहेकाले आधुनिक प्रविधिको व्यवस्था गरी जीवनस्तर उकास्न आवश्यक व्यवस्था मिलाउनु पर्ने बाध्यता भएको छ। व्यवस्थापनको अवस्था। यस आयोजनाको सुरुवातमा 11 सदस्य रहेको कार्यसमितिबाट काम गरी आएको भए तापनि 75/2/23 देखि समितिको आकार केही सानो बनाइएको छ। हाल 9 सदस्य रहेको कार्यसमिति गठन गरिएको छ। भौगोलिक रूपमा सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी समितिको व्यवस्थापन गरिएको छ। रेखदेख, संरक्षण तथा बाँधको साँचो बन्द गर्न र खोल्न एकजना हेरालुको व्यवस्था यसै आव 78/79 देखि गरिएको छ। सल्लाह तथा सुझावको लागि 5 सदस्य रहेको सल्लाहकार समिति गठन भएको छ। यस सङ्गठनको आफ्नै कार्यालय भवन नभएको कारण महत्त्वपूर्ण कागजात तथा औजार उपकरण संरक्षण व्यवस्थामा समस्या देखिएकोले सिँचाइ डिभिजन कार्यालय मार्फत भवन निर्माणका लागि पहल गरिदिनु हुन हार्दिक साथ अनुरोध गर्दछु। आवास 77/78 मा सम्पन्न कार्यहरू। पहिलेदेखि उक्त ठाउँमा पहाडिया बाँधको निर्माण कार्य सम्पन्न। सिँचाइ विकास डिभिजन कार्यालयबाट आव 77/78 मा विनियोजित बजेटबाट जोखिमयुक्त ठाउँको 250 मिटर कुलोको लाइनिङ सम्पन्न। आगामी कार्ययोजना। नियमित मर्मत सम्भार योजना माग गर्ने, कुलोको बाँकी लाइनिङ कार्यका लागि योजना माग गर्ने, स्रोत सङ्कलनका लागि सदस्यता शुल्क उठाउने कार्यको थालनी गर्ने, पानीपोत कर उठाउने व्यवस्थालाई साधारण सभाबाट अनुमोदन गर्ने, पानी बाँडफाँड गर्ने कुलाहरूमा साँचा निर्माण गर्ने, नदी नियन्त्रणका लागि योजना माग गर्ने, मौसम अनुकूल किसानहरूलाई एकल तथा सामूहिक रूपमा खेतीपाती, तरकारी बाली, फलफुल खेती तथा पशुपालनमा उन्मुख गराउने। पहिला खोला सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठन 2062 सालजनी रूपन्देही 77/78 को आय व्यय विवरण। आय विवरण। पुरानो ब्याङ्क अल्ल्या 73,932, सापटी प्राप्त 7,30,780, किसान सदस्य सहयोग 51,000, थप सहयोग प्राप्त 2,700, तलब निकासा 35,640, सिँचाइ निर्माण निकासा 14,62,429 रुपियाँ। व्ययतर्फ व्यय विवरण। शिलान्यास तथा पूजा खर्च 1,635, स्टेसनरी खर्च 524, भाडा नास्ता 1,830, धरौटी जम्मा 2,95,000, गोष्ठी नास्ता 2710, यातायात खर्च 4000, अन्य खर्च 200, तलब खर्च 30,000, सापटी फिर्ता 6,10,780, निर्माण खर्च 13,85,777, नगद ब्याङ्क बाँकी 24,025, जम्मा 23,56,481। व्ययतर्फ पनि अनि आयतर्फ पनि 23,56,481। अब 77-78को आय व्यय।
तफसिल अनुसारको राखिएको छ तल।
वर्तमान कार्य समिति नामावली यस प्रकार रहेको छ। अध्यक्ष श्री बद्रीनाथ पाण्डे, उपाध्यक्ष श्री रमनाथ बेलबासे, सचिव गुणाकर घिमिरे, सहसचिव रिता भूषाल, कोषाध्यक्ष मिना अधिकारी, सदस्य श्री हुमकान्त घिमिरे, सदस्य श्री दुर्गाबहादुर खत्री, सदस्य श्री रोमा घिमिरे, सदस्य श्री लोचन प्रसाद थारू। सल्लाहकार समिति संयोजक श्री तिलकराम घिमिरे, सदस्य श्री रामप्रसाद भूषाल, सदस्य श्री रामप्रसाद घिमिरे, सदस्य श्री खुमानन्द घिमिरे, सदस्य श्री टोपलाल नेउपाने। कार्य कर्मचारी हेरालु श्री खुमलाल पाण्डे। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरू, अन्त्यमा यस पहिला खोला सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनको प्रथम वार्षिक साधारण सभामा प्रस्तुत प्रतिवेदनमा योजना छनौट र स्वीकृत तथा सम्पन्नता विषयमा सम्बन्धित व्यक्ति, संस्था तथा नेपाल सरकारका जिम्मेवार किसानहरूलाई, जिम्मेवार निकायहरूलाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु। योजना निरन्तर क्रियाशील बनाइराख्न यो योजनासँग सम्बन्धित मर्मत गर्नुपर्ने भएकाले सिँचाइ विकास डिभिजन कार्यालय एवं माननीय ज्यूहरूबाट ध्यान दिई आगामी दिनमा आवश्यक व्यवस्था मिलाइदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ मलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनुहुने अतिथिज्यूहरू, समितिका साथीहरू, सल्लाहकार समितिका महानुभावहरू, विभिन्न महत्त्वपूर्ण कामलाई स्थगन गरी यस कार्यक्रममा उपस्थित भई भव्य र सभ्य रूपमा शोभा बढाउन सहयोग गर्नुहुने उपभोक्ताज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय किसान। मिति 78 चैत्र 19 शनिबार। बद्रीनाथ पाण्डे अध्यक्ष, पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठन, सैनमानी 11, ताली भञ्जना रूपन्देही। हस्त नमस्कार।
आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, उपभोक्ताज्यूहरू, प्रतिवेदन यहाँहरूसँग एक एक प्रति छ। अब हामी कार्यक्रम ढिलो नगरिकन शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ। सर्वप्रथम छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन उपभोक्ताहरूको तर्फबाट श्री रमेश घिमिरेज्यूलाई अगाडि आई छोटो शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
यस पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता सङ्गठनका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, यस विभिन्न सङ्घ सङ्गठनबाट उपस्थित पदाधिकारीज्यूहरू, पत्रकार साथी तथा उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस धेरै समयसम्म दुःख पाइरहेको, एकदमै पीडित भइरहेको सिँचाइ कृषि पशुपालन गरिरहेको ठाउँमा पानीको सिँचाइको एकदम अभाव भएको अवस्थामा अहिले जुन काम हाम्रो सम्पन्न भइरहेको छ, उद्घाटन कार्यक्रममा सहभागी भइरहेका छौँ, एकदम सराहनीय काम भइरहेको छ। धेरै आपद विपद परिरहेको, जति बेला पनि विभिन्न चाहिँ पम्पसेटहरूबाट सिँचाइ गर्ने अवस्थामा अहिलेसम्म चाहिँ सबै भजनाको लास्ट पुच्छरसम्म पानी नपुगे तापनि अहिले पनि केही ठाउँहरूमा सिँचाइ गर्न पाइएको छ। धेरै खुसीको कुरा भइरहेको छ। यस्तै कामहरू अझै अगाडि बढ्दै जाओस् भन्ने काम, यस्ता राम्रा राम्रा चाहिँ कामहरू गर्दै जाउँ। तर काम गर्ने सिलसिलामा हामी किसानहरू भइसकेपछि तपाईँको विभिन्न हामी व्यावसायिक पशुपालन किसानले जति बेला पनि हाम्रो घाँस खेती हामीले धेरै गर्नुपर्ने, हामी धेरै कृषि मात्रै नभएर व्यावसायिक पशुपालन र एक दुईवटा पशु नभएको घाँस खेती नगर्ने कुनै पनि किसान हामी छैनौँ। त्यो भइसकेपछि बारम्बार हामी चाहिँ सबैका मोडाहरू थुन्ने काममा चाहिँ गइरहनु पर्ने हामीलाई एकदम गाह्रो भइरहेको। त्योमा पनि हाम्रो चाहिँ अध्यक्षज्यूबाट चाहिँ आफ्नो मोडाहरूको बन्द गर्ने त्यो काम गराइदिनु होला। अनि साथै विभिन्न ठाउँमा हाम्रो जो दुईतिर तिनतिर कुलाहरू जाने ठाउँमा साँचोको अभाव भइरहेको अझै पनि छ, त्यसलाई अझै पनि त्यो साँचोहरू सबैभन्दा मेन मुख्य प्राथमिकतामा राखेर त्यो कामहरू साँचोहरूको निर्माण गर्ने काम सबैभन्दा पहिला गरिदिनु होला होइन। अब यो समयको पनि मध्यनजर गर्दै धेरै बोलेर हुने केही पनि होइन। त्यसमा एकदम आफ्नो मध्यनजर किसानहरूलाई उपभोक्तालाई केमा असर परिरहेछ त्यसलाई मनन गरेर आफ्नो कामहरू अगाडि बढाइदिनु होला भन्दै म छोटो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूलाई अन्यत्र अझ व्यस्त कार्यक्रममा सामेल हुनु पर्ने भएकोले मलाई पहिले थोरै मन्तव्य राख्ने मौका दिनु पर्यो भन्ने भनाइ आएकोले उहाँलाई शुभकामना सहित आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्योभन्दा पहिले यस सङ्गठनले मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम राखेको छ। त्यसैले प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यस सङ्गठनका अध्यक्ष एवं जिल्ला सिँचाइ कार्यालयका इन्जिनियर श्री रामविलास यादवज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँले उहाँहरूलाई दिनु,
नियन्त्रण उपभोक्ता समितिद्वारा आयोजित यो आयोजनाको उद्घाटनको दिन र आज वार्षिक साधारण सभा, यो दुवै समारोहका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, निर्वाचित सबै जनप्रतिनिधि साथीहरू, सबै विभिन्न सामाजिक सङ्घ संस्थाको तर्फबाट अतिथिको रूपमा उपस्थित हुनुभएका अतिथि महानुभावहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आजकल अत्यन्तै धेरै कार्यक्रमहरू छन्, चुनाव नजिक आएको छ। बिहान तपाईहरुको बीचमा आउँदा मैले गजडीमा एउटा खानेपानीको भवनको उद्घाटन गरेर यहाँ आएको थिएँ र अब यसपछि फेरि लगत्तै आज धेरै कार्यक्रम भएको कारणले अलिकति तपाईहरुका गुनासाहरू पनि सुन्ने, तपाईहरुका कुराहरू पनि सुन्ने र लास्टमा बोलेर जानुपर्ने प्रमुख अतिथिको दायित्व थियो। समयको अभावले मैले त्यो गर्न पाइनँ, त्यसको निम्ति म तपाईहरुसँग क्षमा माग्छु, तपाईहरु नरिसाइदिनु होला। वास्तवमा आज हामी एउटा ऐतिहासिक काम, महत्त्वपूर्ण काममा सहभागी भएका छौँ। स्वर्गीय लेखनाथ दाईलाई म सम्झन चाहन्छु। वास्तवमा धेरै पटक म सांसद हुनुभन्दा पहिला पनि उहाँले यो विषयमा ल न के गर्न सकिन्छ भनेर धेरैचोटि कुरा गर्नुभएको। पछि यहाँका सबै साथीहरूले यो आयोजनाको बारेमा मलाई तपाईँ निर्वाचित भएपछि यो काम गर्नुपर्छ भनेर मलाई जिम्मा दिनुभएको र त्यति बेला मैले त्यो काम गर्नेछु भनेर तपाईहरु सबैसँग चाहिँ वचनबद्धता पनि मैले व्यक्त गरेको कामको आज उद्घाटन भएको छ। यो मेरो निम्ति पनि र तपाईहरु सबैको निम्ति खुसीको कुरा हो। तर आयोजनाहरू सुरु हुन्छ, यो आयोजनालाई सुरु हुने एउटा खुसीको क्षण हो। सँगसँगै यसलाई व्यवस्थित बनाउने, यसलाई दीर्घकालसम्म चाहिँ यसबाट हामीले सधैँ लाभ लिने गरी यसको राम्रो व्यवस्थापन गर्ने र यसबाट चाहिँ हामी धेरैले लाभ लिने कुरा अर्को पाटो हो। त्यसो भएर हामीले एउटा पाटो हामी आज सिद्धाएका छौँ र अब अर्को पाटो यसलाई सधैँ बचाइराख्ने, यहाँका सबै किसान दाजुभाइ दिदीबहिनीहरूको हितमा प्रयोग भइरहोस् भनेर लागि परिरहने र यसबाट हामी सबै लाभान्वित हुने र यसबाट हामीले हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो सिङ्गो यो क्षेत्रको, यो वडाको विकासमा महत्त्वपूर्ण योगदान हुने गरी यो आयोजनालाई हामीले लिन जरुरी छ। हामीले यो सिँचाइ बाँध निर्माण गरिसकेपछि अहिले प्रतिवेदन पनि अध्यक्षज्यूले भन्नुभएको छ, अरू पनि कामहरू बाँकी छन्। हामीले काम सुरु गर्छौँ, तर चाहिँ सँगसँगै अरू थप काम पनि आइपर्छन्। अब अरू कुलो विस्तार गर्ने कुरा, यसका अरू धेरै व्यवस्थापनको कुरा र खास गरी यो माथि बाँधमै जुन खालको अरू बाढी आउँदाखेरि यसलाई नागेर माथि जाने भोलि समस्या हुने जुन समस्या राख्नुभएको छ, आज यसका जिल्ला सिँचाइको तर्फबाट पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि यो विषय सुन्नुभएको छ। म जनप्रतिनिधि पनि तपाईँहरूले राखेको विषय सुन्नेछु। हामी जनप्रतिनिधि र यसको प्राविधिक पक्ष, प्राविधिक पक्ष भनेको इन्जिनियर, यसको चाहिँ कार्यालय, यसको व्यवस्थापन खास गरी उहाँहरूले गर्नुहुनेछ। यसको बजेटको व्यवस्थापन जनप्रतिनिधिको हैसियतले मैले गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूले माग गरे अनुसार चाहिँ आगामी दिनमा यसलाई अझै व्यवस्थित गर्ने कुरा, यसलाई अझै राम्रो बनाउने कुरामा प्रदेश सरकारको तर्फबाट बजेट बनाउने जिम्मा मेरो हो, म गर्नेछु। र हालसम्म अहिलेसम्म आइपुग्दाखेरि जिल्ला सिँचाइको तर्फबाट धेरै राम्रो सहयोग भएको छ। म आजको दिनमा जिल्ला सिँचाइको कार्यालयको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग नभएको भए आज वास्तवमा हामी यो अवस्थामा आइपुग्ने थिएन। उहाँको ठुलो सहयोगले, कार्यालयको सहयोगले आज हामी यहाँ आइपुगेका छौँ। ठेकदारले पनि वास्तवमा तोकेकै समयमा यो काम सिद्धाउनु भएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सबै मिलेर, जनप्रतिनिधि र चाहिँ कार्यालय मिलेर र तपाईँहरू यहाँको उपभोक्ता, तीनवटा पक्ष मिलेर नै हामीले यसलाई समयमा सिद्धाउन सकेका हौँ। यसको निम्ति म सबै पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा आयोजनाहरू, विकासका कामहरू, त्यसमा बजेट राख्ने कुरा धेरै दुःखको कुरा हो। हामीले हेर्दाखेरि यो बजेट यत्तिकै आइहाल्यो होला भन्ने जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। वास्तवमा बजेट विनियोजन गर्दा त्यो आयोजनाले को प्राथमिकता के हो, त्यो आयोजना सुरु गरेर सम्पन्न गर्दाखेरि कति किसान लाभान्वित हुन्छन्, त्यसबाट चाहिँ समाज विकास र आर्थिक समृद्धिसँग कति विषय जोडिन्छ, राज्यले त्यसको बेनिफिट के प्राप्त गर्छ भन्ने कुरा सबै कुरा हेरेर बजेट विनियोजन गर्ने हुन्छ। तर मैले यो चाहिँ अत्यन्तै तपाईँहरूसँग चुनावमै बोलेको कारणले, तपाईँहरूलाई वचन दिएको कारणले अलि बेसी तत्कालीन यातायात तथा सिँचाइ मन्त्री बैजनाथ चौधरी हुनुहुन्थ्यो, उहाँ मेरो अझै नजिकको साथी पनि भएको कारणले उहाँले त्यो शिलान्यासको दिनमा पनि भन्नुभएको थियो, तपाईँहरूको सांसदले अलिक बलमिचाइ गर्नुहुन्छ, अलि बेसी पेल्नुहुन्छ भनेर उहाँले शिलान्यासको बेलामा पनि आफ्नो भाषणको सन्दर्भमा भन्नुभएको थियो। वास्तवमा मैले मन्त्रीलाई अलिक पेलेर नै, यो मेरो क्षेत्र हो, आवश्यक छ, पैसा हाल्नुपर्छ भनेर अलि बेसी पेलेर नै मैले यो बजेट यहाँ विनियोजन गरेको थिएँ। र आज जसरी पैसा बजेट विनियोजन भयो त्यो अनुसार चाहिँ काम सम्पन्न भएको छ। म अत्यन्तै खुसी छु र समग्रमा यो क्षेत्र विकासमा आज स्थानीय सरकार, प्रदेश सरकारले जे कामहरू भएको छ, राम्रा काम भएका छन्, केही कामहरू बाँकी छन्, ती कामहरूलाई आगामी दिनमा हामीले सम्पन्न गर्ने कुरा तपाईहरुसँग हामीले बाचा गर्न चाहन्छु, मैले बाचा गर्न चाहन्छु र बाँकी कामलाई आगामी दिनमा सम्पन्न गर्ने, गरेका कामलाई हामीले आफ्नो सम्पत्तिको रूपमा लिने र यसलाई संरक्षण गरेर अगाडि बढ्ने त्यो जिम्मेवारी तपाईहरुको काँधमा छ। तपाईहरुले पनि त्यो जिम्मेवारी पुरा गर्नुहोला भन्ने हार्दिक अनुरोधसहित म अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले तपाईहरुसँग आफ्ना भनाइ टुङ्ग्याउँदै म बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार। ल, म बिदा भएँ है सबैसँग।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री भूमेश्वर ढकालज्यूलाई अत्यन्तै व्यस्तताका बावजुद उहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको थियो र समयकै कारण उहाँ हामीबाट बिदा हुनुभयो। अब हामी हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा छौँ। यसै क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन महिला उपभोक्ताहरूको तर्फबाट श्री चन्द्रकला ग्यावलीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ज्यू, मलाई चाहिँ महिलाबाट उपभोक्तामा बोल्न मौका दिनुभएको हुँदा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र आज यस पहिला खोला नियन्त्रण कार्यक्रमका सभापति महोदय अनि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण चाहिँ यस मञ्चमा उपस्थित हुनुभएका विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्ण चाहिँ यसबाट पाल्नुभएका आमा समूह दाजुभाइ दिदीबहिनीहरू, आमा समूह दिदीबहिनीहरू पनि एकदम गाह्रो समय जमर्को गरेर यो एकदम खेतीको समयमा पनि उहाँहरूले चाहिँ एकदम समयलाई चाहिँ महत्त्वपूर्ण लिएर आउनुभएको हुँदा खुसीको एकदम लाग्दो कुरा छ। नभए हामीलाई चाहिँ अलिक खल्लै हुने थियो होला। हामी चाहिँ एकदम घरमा सबै थोक छोडेर हामी जानै पर्छ। हाम्रो चाहिँ यो खुसीको कुरा हो। यो लामो समयसम्म आज यो पहिला खोलालाई हामीले चाहिँ बाँधको लागि एकदम जमर्को गर्दा पनि नभएर आज चाहिँ यत्रो समयमा अब 62 सालमा दर्ता भएको संस्था हो। आजसम्म बल्ल अहिले सम्पन्न हुन जाँदाखेरि हामी सबै खुसी छौँ, किनभने हामीलाई अति नै गाह्रो थियो। तर यस सुषमा भएर आउनुभएका हाम्रा अध्यक्षज्यूले पनि एकदमै पहलै गर्नुभयो। आजसम्म अब यसभन्दा अगाडि पनि हुनुहुन्थ्यो अध्यक्षहरू, गर्न त उहाँहरूले पनि खोज्नु भएको, के मिल्दैन, अब के भयो, अब बजेटै पार्न सकिएन कि अब धाउन पनि धाउनु भएको, अब मिलेन। धेरै लामो समयमा अहिलेका अध्यक्षले एकदम पहल गर्नुभयो र समितिज्यूले पनि साथ दिनुभयो र आज चाहिँ हाम्रो चाहिँ सम्पन्न हुन गएको हुँदाखेरि हामी सबै खुसी एकदमै छौँ। यिनी सबै ऐ भइसकेको कुराहरू सबैले चाहिँ गरिसक्नुभयो, यसो हामीले सबैले सुन्ने हो। तर महिलाबाट चाहिँ मलाई चाहिँ बोल्ने मौका दिनुभयो सबै उपभोक्ताबाट, पुरुषबाट त रमेश घिमिरे गइसक्नुभयो, महिला तर्फबाट मलाई दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। घर घर खेत खेत पुर्याउन सकिएला, सब्जीहरू लगाउनलाई हिउँदे यो चैत वैशाखको खडेरीलाई पनि पानी सानसानो भए नि घरमा जाला भन्ने हामीले सबैले आशा गरेका छौँ। वक्ताहरू हुनुहुन्छ, म चाहिँ यतिमै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद चन्द्रकला ग्यावलीज्यूलाई। यसपछि छोटो शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण टोल विकास संस्थाहरूको तर्फबाट प्रतिनिधित्व हुने गरी कोटिया टोल विकास संस्थाका अध्यक्ष श्री चुडामणि भूषालज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन।
धन्यवाद कार्यक्रम सञ्चालक। सम्पूर्ण अतिथिगणहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र सम्पूर्ण उपभोक्ता बुवा आमा दाजुभाइ तथा विभिन्न माध्यमबाट झालापताबाट जुन गरिरहेको अवस्थामा आज पक्की बाँध भई आज प्रथम साधारण सभा भइरहेको छ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आफ्नो कार्यव्यस्तताका कारण भए तापनि यस ठाउँमा आएर गरिमामय यस कार्यक्रमलाई भव्य र सभ्यता साथ हजुरहरूको यस दिनलाई महत्त्वपूर्ण दिन भएको म आज ठान्दछु र त्यसलाई अझै हाम्रो यस पहिला खोलाको बाँध पक्की मात्र भएर हुँदैन, बल्ल 250 मिटर लाइनिङ काम भएको छ। जबसम्म पुरै लाइनिङ काम हुँदैन, पानी यसमा थोरै छ, यसलाई सम्पन्नता गर्नको लागि प्रमुख अतिथि बोलेर गइसक्नु भएको छ, म यसलाई पहल गर्नेछु भन्नुभएको छ। र आज सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो यस उपभोक्ताले जुन एउटा सिँचाइको मारलाई आज विगत एक वर्षदेखि जुन एउटा सजिलो तरिकाबाट जुन सिँचाइ गर्ने मौका पाएका छौँ, असाध्यै खुसी लागेको छ भन्दै समय ढिलो भएको छ, खाना खाने बेला भएको छ। अब यसलाई छोटो शुभकामना मन्तव्य राखिदिनुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हाम्रो यहाँ खास गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक जिल्ला सिँचाइ कार्यालयका इन्जिनियर यहाँ हुनुहुन्छ। हामीले प्रस्तुत गरेको प्रतिवेदनका समस्याहरू र यहाँहरूले व्यक्त गर्नुभएका समस्याहरूका बारेमा उहाँले पनि आफ्ना भनाइहरू राख्नुहुनेछ। त्यसैले मैले अब कार्यक्रम ढिलो नगरिकनै आजको यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सिँचाइ कार्यालयका इन्जिनियर श्री रामविलास यादवज्यूलाई शुभकामना सहित आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। यस पहेँला खोला जल उपभोक्ता संस्थाका अहिले अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्ष महोदय, यस डेस्कमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र यहाँ उपस्थित महिला दिदीबहिनी र दाजुभाइहरू, अब यो प्रोजेक्टको मतलब माग र कार्यक्रम अगाडि बढाउने कुरा हामी आफ्नो हातमा मात्रै हुँदैन र यहाँको उपभोक्ता समितिले पटक पटक अब कैयौँ वर्षको अथक प्रयासबाट उहाँहरूको प्रयास जारी रह्यो र त्यसमा एउटा संजोग यस्तो आयो कि हाम्रो टिम यो रूपन्देहीमा हामी सबै नयाँ नयाँ सरुवा भएर आएको थियौँ र हामीले अब कुनै नयाँ नयाँ प्रोजेक्टहरू लिनुपर्छ भन्ने चाहिँ उद्देश्य लिई हामी पनि फिल्ड घुमिरहेको थियौँ र त्यही क्रममा हाम्रो बद्री सर चाहिँ धेरै पहिलादेखि आफिस दौडधुप गर्दै हुनुहुन्थ्यो र यो प्रोजेक्ट आएर हामीले हेऱ्यौँ। त्योभन्दा अगाडि पनि यो प्रोजेक्टमा पहिला पनि दोस्रोचोटिको कार्यकाल हो मेरो यहाँ, त्योभन्दा अगाडि पनि हेरेको थिएँ म। यो प्रोजेक्ट लिने खालको थियो तर चाहिँ पैसा संजोग, पैसाको व्यवस्थापन भइरहेको थिएन र यस्तो संजोग बन्यो। हामीले चाहिँ यहाँ यसको प्रोजेक्ट अवलोकन गरेर गयौँ अनि त्यसपछि उहाँहरू पनि यसको पछि पछि सर गर्नु पर्यो, गर्नु पर्यो भनेर गर्दा हामीले डिपिआर सुरु गऱ्यौँ। डिपिआर सुरु गर्दाखेरि यो प्रोजेक्टको टोटल लागत चाहिँ सुरु सुरुमा 5,91,80,000 यसको प्रोजेक्टको हामीले काम गर्न पर्ने चाहिँ आयो, जबकि यसको पुरा डिपिआर अरू अरू चिज पनि हुन्छ त्यसमा। त्यसको डिपिआर सम्पूर्ण टोटल गर्दाखेरि 6,75,98,000 यसको टोटल लागत हामीले निकालेका थियौँ। तर चाहिँ सबै चिजहरू काट्दाखेरि घटाउँदाखेरि हामीले यो 5,91,80,000को प्रोजेक्ट डिपिआर मन्त्रालय पठाएका थियौँ। स्वीकृत भएर आउँदाखेरि हामीले टेन्डर प्रक्रियामा यो सूचना पठायौँ। सूचना पठाउँदाखेरि ठेकदार महोदयहरूले यो प्रोजेक्ट 2 करोड 64 लाखमा साकार्नुभयो र आएर काम गर्नुभयो र काम गर्दा पनि यहाँको समितिहरूले सबै निगरानी गर्नुभयो, आफिस आफ्नो टेक्निकल पार्टहरू सबै हेऱ्यो होइन गर्यो। अब कुलो लाइनिङमा हामीले गर्दाखेरि 1 किलोमिटर र उपभोक्ताबाट 200 मिटर जतिको 250 मिटर जतिको हामीले इस्टिमेटमा राखेका थियौँ। अब सम्पूर्ण पठाउँदाखेरि कुलो पुरै लाइनिङ गरेर पठाएका थियौँ, तर चाहिँ पैसा बढी भयो भने मन्त्रालयले काटिदियो। काट्दाखेरि हामीलाई प्रोजेक्टको पैसा घट्यो र काम चाहिँ त्यही अनुपातमा काम पनि घट्यो। हामीले अझ पनि गर्नुपर्ने कमिसनिङको काम बजेट माग गरेका छौँ, नगरेको होइन, तर चाहिँ अब कमिसनिङमा पैसा यहाँ अझ 1 वर्ष 2 वर्ष आउनुपर्ने हो हाम्रो आफ्नो उसमा, किनभने अब बाँधको काम पुरा भएछ, बाँधदेखि आइडल लेन्थ भन्छ त्यहाँसम्मको काम पुरा भएछ, बाँकी खेतको संरचनाहरू, खेतसम्म लाने साना साना कुलाहरू पानी सुविधाजनक तरिकाले जाओस् त्यसको लागि काम गर्न बाँकी छ। र अब यसमा अलिकति समस्या के भयो भने हामीले यो इस्टिमेट गर्दाखेरि तीन लेयर जाली राखेका थियौँ, तर पछि काम गर्ने बेलामा हाम्रो हाकिम साहबले त्यतिखेर 2 लेयर मात्रै लगाउन पर्छ, धेरै लगाउनु पर्दैन, त्यही भएर पैसा पनि हाम्रो ठेकदारबाट, ठेकदारले जुन सकारेको थियो काम गर्न 3 लेयरकै हो। अब उसले काम गर्दै जाँदाखेरि 2 लेयर मात्रै लगाए, 3 लाख रुपियाँ प्रोजेक्टमा उसले सकारेकै पैसा पनि काम भएन। यहाँ एक लेयर जाली घटाइदिए हाकिम साहबले हाम्रो। त्यसले गर्दा चाहिँ यतापट्टि काम पनि भएन र ठेकदारले पाउनुपर्ने 3 लाख रुपियाँ पनि घट्यो। त्यसकारण अब प्रोजेक्टमा अब कमी कमजोरी के हुन्छ, अब जस्तै अब यतापट्टि अस्तिको बाढीमा कुलोकै मुखमा गएर कुलोबाटै पानी पसेर बालुवा, ग्राभल, माटो सबै लिएर गयो, कुलो पुरियो, आएर हामीले पनि हेऱ्यौँ। अब त्यो उपभोक्ता समितिले पानी चलाउनै पर्ने बाध्यताले आफूले सफा गरे, होइन? ती समस्याहरू देखिएको छ। हामीले पनि यसको टेक्निकल त्रुटिहरू औल्याएका छौँ। अब त्यसको लागि हामीले पैसा पनि माग गरिरहेछौँ, गर्दैछौँ। र यो प्रोजेक्ट अब हजुरहरूले पनि प्रयास गर्दै गर्नुहोस्। हाम्रो प्रयासबाट मात्रै हुँदैन। यो नेताहरू र मन्त्रीहरूले हात नलगाइकन अथवा यसमा दृष्टिहरू नराखिकन हुनेवाला केही पनि छैन। हामीले इस्टिमेट गर्छौँ, माग गर्छौँ, हामी इस्टिमेट 10 लाखको गर्छौँ, उहाँले दिने बेलामा 1 लाख 1.5 लाखमा गराउनुहोस् न भन्छन्, होइन? त्यो हिसाबमा चाहिँ प्रोजेक्टको औचित्य हुँदैन। त्यही भएर हाम्रो अब यो देशकै परिस्थिति यस्तै छ कि।
प्राविधिक तर्फबाट र ठेकदारको आफ्नो तर्फबाट समयमै कुशलतापूर्वक सम्पन्न गर्नुभएकोमा हामी उपभोक्ताहरू यस सङ्गठनको कार्य समिति खुसी भई हामीले अरू केही दिन सकेनौँ, तैपनि सम्झना स्वरूप एउटा मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले मायाको चिनो ग्रहण गरिदिनु न यस आयोजनाका ठेकदार श्री रामभरत यादवज्यूलाई हार्दिक अनुरोध गर्दै हस्तान्तरण गरिदिनु न विशिष्ट अतिथि वार्ड नम्बर 11 का कार्यवाहक वार्ड अध्यक्ष श्री रामप्रसाद भूषाल र कार्य समिति अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष श्री बद्रीनाथ पाण्डेज्यूलाई हस्तान्तरण गरिदिनु न हार्दिक अनुरोध गर्। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न हामीलाई हरेक तर्फबाट प्राविधिक क्षेत्रमा सहयोग पुर्याउनु हुने र आगामी दिनमा पनि अत्यन्तै भरोसाको विषय रहेको व्यक्तित्व जिल्ला सिँचाइ कार्यालय रूपन्देहीका इन्जिनियर श्री रामविलास मायाको चिनो हस्तान्तरण गरिदिनु न यस कार्यक्रमका विशिष्ट अतिथि सैना महिना 11 वार्ड कार्यवाहक वार्ड अध्यक्ष रामप्रसाद भूषाल तथा यस कार्यक्रमका अध्यक्ष दुवैलाई हस्तान्तरण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ग्रहण गरिदिनु न आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं सैना महिना वार्ड नम्बर 11 का कार्यवाहक अध्यक्ष श्री रामप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध। छोटो शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु न यस कार्यक्रमका विशिष्ट अतिथि एवं सैना महिना 11 का कार्यवाहक वार्ड अध्यक्ष श्री रामप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा रहनुभएका हाम्रो सिँचाइ आयोजनाका इन्जिनियर रामविलास सरलाई र यस सिँचाइ मर्चवार कन्स्ट्रक्सन प्रणालीका प्रोप्राइटर र नामले राजेश यादव सर आउनुभएको छैन, उहाँको अङ्कल रामभरत यादव सर र मञ्चमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र विशेष गरी आज हामी यस साबिक सालझन्डी 8 नम्बरका सम्पूर्ण किसान र हामीले आमन्त्रित गरेका सम्पूर्ण हाम्रा अतिथिगणहरू र विशेष गरी मैले आज हृदयदेखि धन्यवाद दिन हाम्रो विशेष गरी यहाँ तीनवटा आमा समूहले अत्यन्त उत्साहजनक उपस्थिति देखाएर जुन यो आजको कार्यक्रमलाई एउटा हर्षोल्लासका साथ एउटा भव्य सम्पन्न पारिदिनु भएको छ। म उहाँ तिनैवटा आमा समूहलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अब यहाँ धेरै कुराहरू भइसकेका छन्, सबैलाई जान पनि हतार भएको छ र एउटा कुरा भन्नै पर्ने हुन्छ, नेपालमा समष्टिगत रूपमा हेर्दाखेरि टेन्डर प्रक्रिया हुने, समयमा काम नहुने, सबै योजनाहरू अल्पत्र हुने अवस्था विद्यमान अवस्थामा एकदमै आफ्नो आफूले पाएको योजनाको सम्झौताको समयभन्दा पहिल्यै काम पुरा गरेर दिने यो मचुवार कन्स्ट्रक्सन प्रणालीका प्रोप्राइटर राजेश यादव लगायत उहाँको सम्पूर्ण टिमलाई मैले आभार व्यक्त धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यस कार्यक्रम सञ्चालन भइरहँदा यस सिँचाइ डिभिजन कार्यालयमा कार्यालय प्रमुखमा रहनुभएका हाम्रा अहिले सरुवा भई पाल्पा जानुभएका टङ्क केसी सर र हाम्रो यहीँ मञ्चमा आसीन रामविलास इन्जिनियर सर र हाम्रो यहाँ नभए पनि नाम लिनै पर्ने हुन्छ भेषराज भूषाल सर इत्यादि त्यहाँका सम्पूर्ण कर्मचारीबाट प्राविधिक क्षेत्रबाट अत्यन्त सहयोग र हाम्रो यस वर्तमान कार्य समिति र सल्लाहकार समिति सम्पूर्ण किसानहरूको एकजुट र ऐक्यबद्धताका साथ यो काम सम्पन्न भएको छ भयो। यसको लागि हामी धेरै धेरै खुसी छौँ। यति मात्रै भएर धेरै वक्ताहरूले भनिसक्नुभयो, यति मात्रै भएर पुग्दैन, अझै विद्यमान समस्याहरू धेरै छन्। कुला लाइनिङ र कुलामा विभिन्न ठाउँमा साँचो नभएर पानी एकत्रित भई जाने र पुच्छारमा पानीको अझै पनि माथि मोडा खोल्दा तल पानी नजाने यी समस्याहरू छन्। कतिपय पानी कुलोमा चोइने र त्यहाँ कुलो पक्की कुलो बन्ने भन्ने कुरा पनि यहाँ विद्यमान समस्या छन्। जे जति भएका छन् यसलाई शिरोधार्य गर्दै आगामी दिनमा पनि हामी यो सिँचाइ कार्यालय तर्फबाट हामीले माग गर्नेछौँ र उहाँहरूले पनि प्राविधिक तर्फबाट सहयोग गर्नु नै हुनेछ र सरले भनिसक्नु पनि भएको छ। विशेष गरी प्राविधिक क्षेत्र मात्रै भएर हुँदो रहेनछ, यो राज्यको संरचना अनुसार बजेट हाल्ने काम हाम्रा नेतागणबाटै हुन्छ त्यो र ती नेतागणहरूलाई पनि हामीले हाम्रो प्रमुख अतिथिले भनिसक्नु भएर गर्नुभएको छ। अवश्य पनि केही न केही यहाँसम्म सहयोग गर्नुभयो र यहाँसम्म पुर्याइदिनु भयो भने आगामी दिनमा पनि अवश्य गर्नुहुनेछ भन्ने आशा राख्दै पुनः अब सबैलाई हतार भएको हुँदा सम्पूर्ण यो बाँधलाई हाम्रो सिँचाइ योजनालाई यहाँसम्म पुर्याउनु हुने स्वर्गीय पूर्व अध्यक्ष लेखनाथ घिमिरे लगायत यसभन्दा लेखनाथ घिमिरेभन्दा अगाडिका जुन यो आयोजनालाई अगाडि बढाउन पहल कदमी गर्नुहुने सम्पूर्ण यहाँ हाम्रा अग्रज र मलाई सामाजिक काम गर्न सिकाउनुहुने अगुवा कार्यकर्ता र यस योजनाका सम्पूर्ण कार्य समिति, सल्लाहकार समिति लगायत सम्पूर्णलाई फेरि म एउटा वडा समितिको तर्फबाट र म व्यक्तिगत यो यसै सिँचाइ योजनाको आफू उपभोक्ता समितिको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिँदै म मेरा शुभकामनाका मन्तव्यहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
यो कार्यक्रम चलाइरहँदा भए गरेका कमी कमजोरीप्रति क्षमा माग्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन पहिला खोला जल सिँचाइ तथा नदी नियन्त्रण उपभोक्ता समूहका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष श्री बद्रीनाथ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
नमस्कार फेरि सबैलाई। अब यो खुला सत्र हाम्रो बन्द सत्र पनि हुनुपर्ने हो, तर बन्द सत्रको कुरो यहाँ अहिले मान्छे धेरै गइसक्यो हुनाले त्यो कुरो यहाँ अहिले अघि बढ्ने देखिएन। अब यसको लागि अब यहाँहरूसँग मैले बन्द सत्रको लागि अब यहाँ एउटा कुरो आएको छ, जो हाम्रो जुन समिति हुनुपर्नेमा सङ्गठन भयो भन्ने कुरो पनि आएको थियो। तर चाहिँ त्यस विषयमा हामीले हाम्रो जिल्ला सिँचाइ अफिसमा पनि हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ, त्यहाँ पनि छलफल गरेका थियौँ। अनि यो जिल्ला समन्वय समितिबाट यो 62 सालमा दर्ता भएको रहेछ। अनि त्यसको लागि फेरि हामी जिल्ला समन्वय समितिमा गएर त्यहाँ पनि हामीले पुरानो चाहिँ सबै त्यहाँको चाहिँ दर्ता भएको प्रक्रिया सबै त्यहाँको धड्डाहरू सबै हेऱ्यौँ। हेर्दाखेरिमा यो मान्यता छ, यसमा यसमा चाहिँ नि यो रेन्यू गरिरहनु पर्दैन, यसमा रेन्यू नगरे पनि यसको म्याद जाँदैन, हामीले त्यो कारणले दर्ता गरेका हौँ भन्ने कुरो आयो। त्यसपछि मैले फेरि सिँचाइ अफिसमा गएर हाम्रो चाहिँ त्यतिखेर टङ्की केसी हुनुहुन्थ्यो, हाम्रो रामिराज सर हुनुहुन्थ्यो, त्यहाँ सल्लाह गरेँ। गरेपछि हुन्छ, यसले मान्यता पाउँछ, यो ठिकै छ, यसमा चाहिँ अब यसै लागि बढाउँ भन्ने भएर त्यसै लागि बढाएर हामीले लिएर आएको हो। नै भने अर्को नयाँ प्रक्रिया गरेर दर्ता गर्ने भन्ने कुरो अलि लामो अलि हुन्छ भनेर हामीले त्यहीँ त्यसरी ल्याइयो। अब यसलाई ठिकै छ, यसलाई अब सङ्गठनलाई समितिमा ल्याउने भन्ने यहाँहरू सबैको चाहिँ सुझाव आउँछ भने हाम्रो अब यही साधारण सभामा हामीले यो कुरो हामीले आएको छ, यसलाई चाहिँ हामीले फेरि टिप्पणी उठाएर हामी चाहिँ बैठकले निर्णय गरेर हामी चाहिँ जानेछौँ जिल्ला सिँचाइमा र यसलाई चाहिँ सुधार गर्ने कुरा त्यो पछि गरिनेछ। र अरू कुरा यहाँ अहिले चाहिँ कुरो मैले राखेँ। अब सबै उपभोक्ताको कुरो तपाईँहरू समिति बिचमा बसेर छलफल गरेर समितिले निर्णय गरेर अघि बढेपछि अब यिनी कुराहरू सबै यही माइनटलाई आधार गरेर, यो पहिलो साधारण सभाको माइनटलाई आधार गरेर समितिको निर्णयबाट जानुहोला भन्ने कुरो आएको हुनाले अब त्यो निर्णय हामीले पछि लेख्छौँ र यही आजको यो प्रथम साधारण सभालाई टेकेर हामीले त्यसमा थप गर्नुपर्ने, घटाउनु पर्ने, सच्याउनु पर्ने कुराहरू अघि बढाउने छौँ भन्ने कुरा राख्दै अरू धेरै गइसक्नुभएको छ धेरै साथीहरू। अब अरू धेरै कुरा नगर्दै
खुल्ला सत्र समापन र बन्द सत्रको कार्यक्रम चाहिँ अगाडि बढाउन।
यो खुला सत्र समापन गरी अब बन्द सत्रको कार्यक्रम को लागि अघि बढ्नको लागि म चाहिँ यो खुला सत्र बन्द भएको जानकारी गर्दछु। हस् त, नमस्कार।